दर्शक महानुभावहरू नमस्कार। हामी अहिले काठमाडौँ टोखा नजिक छौँ र अब यहाँबाट हामी चाहिँ अब नुवाकोटतर्फ जाँदैछौँ। हाम्रो धनवनेम दाई, मदन हसरा दाईहरू हुनुहुन्छ मोटरसाइकल गाडीमा। हिजो राति हामी त मोटरसाइकलमा आइपुगेको राति, र अब यो टोली हाम्रो सत्यजी हुनुहुन्छ यता, हाम्रो सुमनजी, यो टोली जाँदैछ। ल दर्शक महानुभावहरू, अहिले हामी अब टोखा पनि क्रस गरेर तारकेश्वर, अघि मैले एउटा बोर्ड देखाएको थिएँ, त्यहाँबाट पनि हामी अहिले नुवाकोटतर्फ अब गइरहेछौँ गाडीमा। अगाडि हाम्रो सत्यजी हुनुहुन्छ, यता हाम्रो सुमनजी, यता हाम्रो डेभिडजी होइन। हामी उहाँ मोटरसाइकलमा आएर टोखाबाट फेरि गाडीमा चढियो होइन। हामी कतिजनाको टिम छौँ होला सत्यजी आज?
आज लगभग लगभग 25 जना जति पुग्छु बाइकमा, धेरै साथीहरू छ। र विशेष गरी अब सबै एउटा टिम भएर विशेष गरी त्यहाँ अब सिडिओ साहबसँग पनि कुरा भइसकेछ, अघि मेरो कुरा पनि भएको थियो।
हजुर।
अनि हामी चाहिँ अब त्यहाँ गएर सिडिओ साहबले चाहिँ हामीलाई भेटघाट गरेपछि उहाँले चाहिँ एउटा फिल्डमा चाहिँ जानेको लागि हामीलाई त्यहाँको स्थानीयवासीहरू लगायत अब त्यहाँका सुरक्षाकर्मीज्यूहरूसँग पनि कोअर्डिनेट गराइदिने र फिल्ड कहाँ कहाँ हामीले जानु सकिन्छ, कहाँ कहाँ उहाँहरूलाई सहयोग गर्नु सकिन्छ भन्ने हो। त्यही भएर हाम्रो मोटिभ भनेको यति बेला सरकारलाई सहयोग गर्ने हो, किनभने सरकारले राम्रो काम गरिराख्नु भएको छ। हाम्रो गृहमन्त्रीज्यू पनि पहिलेदेखि अब यस्तो कुरामा अलिकति एक्सपिरियन्स भएर उहाँ पनि प्रोएक्टिभ लागिराख्नु भएको छ। त्यो कारणले चाहिँ हजुर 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 उहाँ हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि आएर फर्किनु भएको रहेछ।
उहाँ चाहिँ हिजो नुवाकोट आउनु भएको रहेछ, एक दुई दिन यतै रहने अरे गृहमन्त्री।
भनेपछि सरकारले सकभर गरिरहेछ। त्यही भएर हामी पनि अब जति सक्दो हामी सहयोग गर्छौँ। र अहिले चाहिँ हामीले राहत सामान चाहिँ त्यति साह्रो बोकेको छैन। हाम्रो एउटा टिम चाहिँ अब अहिले अगाडि गएर एउटा टिम चाहिँ पछि ऋतुवदन सरहरूले चाहिँ पछि राहत लिएर आउनेछ। आज चाहिँ हामी गएर त्यहाँ
भनेपछि यो टोलीले गएर चाहिँ स्थलगत रूपमा बुझ्ने काम गर्छ।
बुझेर मजाले बुझ्ने हामी के कसो छ। र विशेष गरी म सबै हाम्रो विशेष गरी अभियन्ता साथीहरू समर्थकहरूलाई पनि सरकारलाई यति बेला हामीले दोष लाउने काम नगरौँ होइन, गाली गर्ने काम नगरौँ, मिलेर सबै मिलेर चाहिँ अगाडि बढौँ भन्न चाहेको छु।
सबैमा अहिले दुःखद घडीमा हामी छौँ। सोही क्रममा आज चाहिँ हामी धरानबाट हाम्रो समग्र साथीदेखि लिएर जम्मा हामी 25 जनाको टोली भेला भएर हामी जुन क्षतिग्रस्त ठाउँमा जाँदैछौँ त्यसकै तयारीमा हामी आज चाहिँ यहाँ हाम्रो गुरुङ गाउँ भन्ने ठाउँमा हामी शिवपुरी आइसकेको छौँ र समग्र मानव संवेदनशीलतालाई हेर्दै हामी आज स्थलगत रूपमा चाहिँ हामी जाने तयारीहरू भइरहेको छ र केही घन्टामा हामी पुग्नेछौँ।
पक्कै पनि होइन। अब कति दिन रहनुहुन्छ तपाईँहरू?
हाम्रो अहिले चाहिँ भने अब स्थलगत रूपमा के छ, भौगोलिक अवस्थादेखि के छ, मानवीय त्यहाँ अब त्यहाँ चाहिँ सिचुएसन अनुसारले हामी तय गर्नेछौँ भन्ने कुरा छ। हामी फर्किने चाहिँ त्यसरी हामी सिचुएसन म्याटर त्यो तरिकाले हामी तयारी गरिरहेछौँ।
त्यही बसेर उद्धार कार्यमा खटिने अवस्था छ छैन?
खटिने नेपाल त्यही छ। अहिले चाहिँ भने हाम्रो मेन थिम भनेको चाहिँ नेपाल सरकारले जुन काम गरिरहेको छ एकदमै त्यसलाई साथ सहयोग गरेर उद्धार कार्यमा जति पनि हामी यहाँबाट गइरहेको छौँ, यसै गरी पनि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, अब जिल्ला जिल्लाबाट पनि जाने भन्ने कुराहरू पनि भइरहेको छ। समग्र त्यहाँको भौगोलिक अवस्थादेखि लिएर त्यहाँको के छ वस्तु अवस्था चाहिँ हामी सुरुमा गएर त्यहाँ हेर्छौँ। त्यस पछाडिबाट सबैलाई मेन्टेन गरेर, किनकि अब हामीले त्यहाँको भौगोलिक अवस्था थाहा नभएको हुनसक्छ, त्यो भएको कारणले मेन कारण चाहिँ हामी त्यहाँको फिल्ड हेर्छौँ। फिल्डसँग त्यहाँ हामी सिडिओ साहबसँग नै हामी कुरा भइसकिसकेको छ, उहाँसँगको सहकार्यमा हामी अगाडि बढ्ने तयारी गरिरहेछौँ।
नमस्कार, गुड मर्निङ। र अब हाम्रो केन्द्रीय सदस्य मदन हसारा मामा, उहाँसँग म पनि धेरै मोटिभेसन लिन्छु। अब यस्तो उमेरमा पनि होइन, जहाँ पनि पुग्नुहुन्छ, दार्चुला पनि दुईचोटि पुग्नुभयो।
दुईचोटि, दुईचोटि।
र जस अब मामासँग
अब खोटाङ जाँदैछु झोलुङ्गेपुलमा, त्यसमा जाने, त्यस सँगै जाउँ ल।
त्यसमा पनि जाने, ल त्यसमा पनि सँगै जाने, ल ल सोध्नुहुन्छ।
त्यहाँदेखि के चिन्डे डाँडा, त्यहाँ चाहिँ 15 सुम्निमा पारौँ, त्यहाँ चाहिँ 15-20 दिन बस्ने विचार छ।
सुमिया पारुहाङ त्यहाँ त अब कन्टिन्यू हुँदैछ, त्यहाँ उदयपुरमा पनि बन्दैछ।
अनि उदयपुरको झोलुङ्गेपुल।
दिन बसिन्छ त यता अब नुवाकोट?
अब त्यहाँको स्थिति, त्यहाँको माग कथाले माग्छ नि, 1 महिना 15 दिन, अब केही छैन भने आजै फर्किनु पनि सकिन्छ। अब त्यसमा चाहिँ कथाले माग अनुसार म चाहिँ तयारी बनेर हिँडेको, तयारी पुरा लुगा फाटा पैसा सैसा होइन, त्यहाँ दिनुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने।
उद्धारमै
गएर त त्यहाँ त रमिता हेर्नु त गएको होइन, यत्रो दुःख गरेर गएको। यी स्यान्डो भेषहरू 4-5 वटा बोकेछु, कति दिन छ फेरि अहिले त होइन। त्यस कारणले अब हेर्दै जाउँ, सक्दो चाहिँ धेरै त्यहाँनिर चाहिँ यसो केही सहयोग गर्नु पाऊँ भनेर निस्किएको।
दर्शक महानुभाव, हामीसँग डेभिडजी हुनुहुन्छ, उहाँ ललितपुरबाट आउनुभएको।
र बिहानै तपाईँहरूलाई उहाँ श्रम संस्कृतिको केन्द्रीय कार्यालय पार्टी कार्यालयमा माननीय हर्क साम्पाङज्यूले के विदाई केही भन्नुभएको छ डेभिडजी?
हजुर, उहाँले त्यहाँ हाम्रो अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भन्नुभएको छ, राम्रोसँग जानु, यात्रा फर्स्ट अफ अल त यात्रा सफल होस्।
हजुर
अनि पहिला त्यहाँ गएर स्टनहरू देखाउनुभन्दा अनि पार्टीको टी सर्टहरू नलाउनु, अहिलेलाई यो यताउता भन्नुभन्दा पनि हामी एकजुट भएर अगाडि बढ्ने भन्ने तरिकाले उहाँले त्यहाँ गएर पनि त्यस्तो स्टनबाजीहरू नलगाइकन पहिला आफू बाँच्नु अनि अरूलाई बचाउनु, त्यही गर्नु भन्नुभएको छ उहाँले।
हजुर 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 ए हजुर ए
त्यति धेरै कुरा त भएन, उहाँ पनि अलिक सन्चो हुनुहुन्न रहेछ, त्यही भएर छोटो छोटो मिठोमा गरेर पठाउनु भयो।
जे होस्, यो बेलामा यो एकाअर्कालाई सरकारलाई कसैलाई पनि दोषारोपण गर्ने होइन, उद्धारमा खटिने सबै पार्टी जाति सबै होइन समाज एकजुट हुने भन्ने सन्देश त उहाँले निरन्तर दिनै राख्नु भएको छ।
हजुर
त्यही कुरो उहाँ बिहान पनि दोहोऱ्याउनु भयो होला।
हजुर, त्यही कुरा हामी आउने त्यहाँ आउने हाम्रो केन्द्रबाट सबै जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई त्यही कुरा उहाँले निरन्तरै भन्नु त भनिरहनु भएको थियो, त्यही कुरा आज पनि दोहोऱ्याएर पठाउनु भयो।
हजुर हजुर। आजको टिम लिडर चाहिँ को हुनुहुन्छ डेभिडजी?
आजको टिम लिडर हाम्रो मुकेश दाई हुनुहुन्छ।
ए हजुर।
हजुर, मुकेश राई हुनुहुन्छ।
ए त्यो बिहानको ब्रिफिङमा चाहिँ के छ आजको सेड्युल, आज जस्तो हामी के गएर कता के गर्छौँ भन्ने छ?
उहाँ त्यहाँ एक्ज्याक्टली ठ्याक्कै नाम चाहिँ थाहा भएन, सबै व्यवस्थापन भइसकेको छ भन्नुहुन्थ्यो टिम लिडरले उहाँले भन्दाखेरि चाहिँ।
ए ए ए
अनि त्यहाँको व्यवस्थापन गर्ने उता एकजना हुनुहुन्छ भन्ने जस्तो कुरा चाहिँ गर्नुभएको थियो।
यता नुवाकोटमै?
हजुर, एक्ज्याक्टली मलाई पनि यही हो भन्ने चाहिँ थाहा भएन।
हजुर, पक्कै पनि होइन। श्रम संस्कृति पार्टीका महासचिव माननीय आर्यन राई त अस्तिको दिन भोलिपल्टै त्यो घटना भएको भोलिपल्टै होइन सत्यजी जानुभएको?
हजुर
उतै नुवाकोटतिरै हुनुहुन्छ। हजुर, उतै हुनुहुन्छ र उद्धार कार्यमा पनि खटिनु भएको छ। त्यस पछाडि सरकारको पहुँच अहिले नपुगिरहेको भनौँ न, किनभने को को कता विस्थापितहरू कहाँ कहाँ बस्नु भएको छ भन्ने कुरो पनि अब सरकारको निकायहरू त्यहाँसम्म नपुगेको पनि होला अहिले तत्कालको लागि होइन, किनभने सबै आपतकालको अवस्था छ। त्यसले गर्दाखेरि उहाँले त्यस्तो ठाउँका जनताहरूमा पनि भेटेर त्यहाँ सरकारलाई आइपुग्न बाँकी रहेछ यो ठाउँमा भनेर लगाएको भिडियोहरू पनि हामीले हेरिरहेछौँ। तथापि त्यो भिडियोको विषयमा अब कतिले त गाली पनि गरे होलान् होइन, अब सरकार नपुगेको भनेर चाहिँ देखाउने यताउता भन्ने पनि भने होलान्।
हजुर हजुर।
तर के भने त्यो चाहिँ सरकारसम्म कम्तीमा त्यो त्यहाँका जनताको आवाज त पुग्ने भयो नि त होइन, त्यसरी पनि लिनुपर्छ। त्यो सरकारको आलोचना होइन, सरकार अब यहाँ पुगिदियोस् है भन्ने पनि हो होइन, त्यो ढङ्गले पनि लिनुपर्छ होला। र अहिले अब धेरैजना नै टिम टिम बनाएर विभिन्न जिल्लाहरूबाट श्रमदाताहरूको टोली आउँदैछ। अनि सत्यजी, जस्तो अब विभिन्न जिल्लाबाट टोली आउँदाखेरि अब यता कसरी म्यानेज गर्ने हो त? जस्तो एकैचोटि आउँदा त होइन त्यो ठाउँमा थेग्न गाह्रो होला।
विशेष गरी अब हाम्रो यहाँ यसमा हाम्रो ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको साथीहरूले चाहिँ अलि लिड गरिरहेछ, किनभने उहाँहरू यो ठाउँमा प्राय आइराख्ने होइन, नुवाकोट उहाँहरू अरू बेला पनि जस्तो हाम्रो डेभिड सर पनि यहाँ पहिल्यैदेखि उहाँ यहाँ सबै थाहा छ लोकेसनहरू।
हजुर
त्यो कारणले चाहिँ अब अहिले चाहिँ हाम्रो प्रवीण राय सर भन्ने छ, उहाँले चाहिँ त्यहाँ अलिकति हामीलाई कोअर्डिनेट गरेर उहाँ अगाडि नै गएर त्यहाँ हामीले के के गर्ने त्यहाँ कुरा अहिले अलरेडी उहाँ हुनुहुन्छ।
हजुर ए हजुर
त्यसले गर्दा हाम्रो टिम चाहिँ अलरेडी अगाडि छ। तर पनि अब धेरै जिल्लाबाट विशेष गरी पूर्वबाट आउने साथीहरूले चाहिँ अब थाहा नहुनसक्छ, त्यही भएर चाहिँ अब मैले पनि कन्ट्याक्टमै रहिरहेको छु र रुटमा चाहिँ केही समस्या नहोस् होइन। अब एक ठाउँ जाला, रुट चाहिँ अहिले अन्य ठाउँ नजानु होला, सिधै रिङ रोड तपाईँहरू सिधै सामाखुसी न्यू बस पार्कको एकदम छेउमै छ।
जस्तो रुट, अलिकति रुट भनिदिनुहोस् त।
सामाखुसीबाट तपाईँ टोखा हुँदै उकालो हुँदै शिवपुरी, अहिले हामी शिवपुरी पार गऱ्यो। त्यस्तै गर्दा अब यो नुवाकोटको सदरमुकाममा हामी पुग्छौँ, तपाईँको विदुर भन्ने त्यहाँसम्म चाहिँ हामी त्यहीँसम्म बसेर त्यहाँ चाहिँ हामी टिमअप भएर सबैजना कहाँ कहाँ के के हाम्रो त्यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय हाम्रो त्यहाँका प्रशासनसँग चाहिँ हामी सहकार्य गर्दैछौँ।
हजुर हजुर प्रशासन
र तपाईँहरू जो जो हाम्रो श्रमदाताजीहरू आउँदै हुनुहुन्छ इन्फर्म चाहिँ गर्नु होला, अपडेट लिइराख्नु होला।
हो
र तपाईँले मलाई 98520617 15मा पनि कल गरेर, अब मेरो कल लागेन भने तपाईँले वाट्सएप मेसेज पनि गर्नु सक्नुहुन्छ।
किनभने यता अब बिजुली नहुन सक्छ होइन, नेटको नहुन सक्छ।
यहाँ धेरै ठाउँ नेटवर्कको समस्या पनि आइरहेछ अहिलेदेखि। त्यो कारणले चाहिँ जस अब कोअर्डिनेसन गरेर हामीले सकभर चाहिँ अब सहयोग गर्ने, डाटा कलेक्सन गर्ने, कहाँ कहाँ हामीले के के सहयोग गर्नु सकिन्छ हामी त्यो स्टडी गरेर फेरि अपडेट दिने नै छु हाम्रो साथीहरूलाई।
हजुर हजुर। अब अहिले यो क्युआरको चाहिँ एकदमै फन्डा आइरहेछ नि, त्यो बारेमा पनि केही भनिदिनुहोस् न।
विशेष गरी हामीले आधिकारिक कुनै क्युआर यस्तो आह्वान गरेको छैन र हामीले विभिन्न साथीहरूले चाहिँ त्यो हामीलाई विरोधी साथीहरूले आरोप लगाइरहेछ, तर हाम्रो आधिकारिक कसैले गरेको छैन। अब हाम्रो विदेशमा हुने या फिर कोही हाम्रो होइन फ्रड गरेर कसैले के गर्नु खोज्छ त्यसको हामीलाई पनि हामी त्यसको पनि निन्दा गर्छौँ, त्यस्तो नगरिदिनु होला। तर हामीले
त्यो प्रधानमन्त्री राहत कोषकै सन्दर्भमा सरकारको क्युआरमा चाहिँ श्रम संस्कृतिको हालेर होइन, त्यो अब त्यो त स्क्याम पनि हुनसक्छ अथवा के भन्ने अब त्यो।
त्यस्तो कसैले गरेछ भने त स्क्याम हो, त्यसमा अब हामी पनि कारवाही गर्छौँ र त्यस्तो थाहा पायो भने। तर हाम्रो पार्टीको आधिकारिकबाट कसैले साथ सदस्यले गरेको होइन, त्यो अरूले नै गरेको होला। र त्यसमा चाहिँ अब हाम्रो मोबाइल ब्याङ्किङ गर्ने साथीहरू देश विदेशबाट हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि पक्कै पनि त्यो स्क्यान गर्दा त्यहाँ मर्चेन्ट नेममा प्राइम मिनिस्टर फन्ड आउँछ, त्यो ठाउँमा उहाँले पक्कै पनि हेर्नु नै हुनेछ। त्यस्तो खालको स्क्याममा नपरिदिनु होला। हामीले कुनै खालको आधिकारिक उ गरेको छैन, तर पनि हामीले हाम्रो अध्यक्ष मान्यज्यूले केही नम्बरहरू चाहिँ सार्वजनिक गरेछ, जसले चाहिँ हाम्रो साथीहरू त्यसमा हाम्रो तपाईँको माननीय पूर्ण लिम्बू लगायत केही साथीहरूको नम्बर छ, त्यसमा कन्ट्याक्ट गरेर केही सामान या केही कस्तो खालको तपाईँको होइन राहत सामग्रीहरू कसैले सहयोग गर्नु सक्नुहुन्छ भने त्यहाँ कन्ट्याक्ट गर्नु होला।
हजुर।
नत्र त हाम्रो पनि आधिकारिक, हामीले पनि सरकारकै आधिकारिक प्राइम मिनिस्टर रिलिफ फन्डमै सिधै त्यहीँ हालिदिनु भन्ने हाम्रो पनि माग हो र हामीले पनि त्यही खालको पत्राचार गरिरहेछौँ।
यदि कसैले होइन म श्रम संस्कृति पार्टीको टोली जुन गएको रहेछ फिल्डमै, म उहाँहरू मार्फत बढै सहयोग गर्न चाहन्छु, राहत दिन चाहन्छु भन्यो भने तपाईँहरू के गर्ने?
त्यो चाहिँ हाम्रो त्यही हाम्रो नम्बरहरू छ, चारवटा नम्बर हाम्रो आधिकारिक त्यो छ, त्यसमार्फत तपाईँले सहयोग गर्नु सक्नुहुन्छ।
हजुर।
धेरैले गरी पनि रहेछ, हाम्रो त्यो टिमलाई धेरैले राहत पनि पठाइरहेछ।
हजुर।
त्यो हिसाबले अब हाम्रो टिमले कोअर्डिनेट गर्दैछ, किनभने हाम्रो श्रम संस्कृतिले हाम्रो पारदर्शी होइन तपाईँको एकदमै हुन्छ। त्यही कारणले चाहिँ कस कसलाई हाम्रोबाट पनि मार्फतबाट गर्नु मन लागेको छ भने त्यही नम्बरबाट आधिकारिक, फेरि कसैको पर्सनल क्युआरमा चाहिँ नहाल्नु होला, त्यही चारवटा हाम्रो नम्बरहरू छ। हाम्रो मान्य अध्यक्ष हर्क सामाङज्यूले चाहिँ सेयर गरेको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्नु होला।
सम्बन्धित व्यक्तिहरू।
त्यहाँ तपाईँको पूर्ण साहब, मिना दिदी लगायतका टिमहरू छ, उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ।
ओके, हुन्छ, धन्यवाद।
हस्।
उहाँ सत्य घले गुरुङ श्रम संस्कृति पार्टीको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ। र अहिले हामी यो जुन रसुवा को बाढीग्रस्त क्षेत्रतर्फ जाँदैछौँ, तर रसुवा पुग्नुभन्दा अगाडि नै नुवाकोट जिल्ला आउँछ। नुवाकोट जिल्लामा पनि ठुलो धनजनको क्षति भएको छ र नुवाकोटभन्दा अगाडि रसुवातर्फ जाने अवस्था छैन भन्ने हामीले अनौपचारिक रूपमा जानकारी पाएका छौँ। किनभने सडकको लाई पनि ठुलो क्षति पुगेको छ, त्यतातिर बिजुली छैन, त्यस पछाडि अझै पनि जोखिमपूर्ण छ। अहिले हामीले समाचारहरू हामीले हेरि नै रहेका छौँ। अझै पनि तिब्बत क्षेत्रको त्यो ताल हिम पहिरो गएर जुन ताल थुनिएको छ र ठुलो पानी चाहिँ त्यहाँनिर जम्मा भएको छ, त्यो फुट्न सक्ने जोखिम पनि छ भनेर जानकारीहरू आइरहेका छन्। त्यसले गर्दाखेरि सरकारले, प्रशासनले मासतिर रसुवातर्फ चाहिँ जान दिइरहेको छैन। दर्शकहरू, र हामी अब नुवाकोटतर्फ अहिले गइरहेका छौँ।
यो चाहिँ छ, यो चाहिँ छहरे बजार हो दाइ यो।
ए के भन्नुभयो? ए यो चाहिँ के नुवाकोटकै?
हजुर, नुवाकोटको छहरे बजार भन्छ।
ए देखिँदैछ है अब।
हजुर, यो देखिने चाहिँ छहरे बजार हो दाजु।
हजुर, ओके।
यो ठ्याक्कै त्यति धेरै नभए पनि म दुईचोटिसम्म चाहिँ आएको छु यहाँ।
ए हजुर
एकचोटि सिटिभिटीको क्लासहरू यहाँ सिपमूलक तालिमको क्लास गराउँदा आएको थिएँ, अनि एकचोटि चाहिँ यत्तिकै साथीभाइहरूलाई भेटघाटमा आएको थिएँ।
हजुर। ए
त्यति नै, त्यहाँदेखि उता चाहिँ फेरि त्यस्तो धेरै जानकारी छैन दाइ मलाई पनि।
ल, यो तल देखिएको गाउँ चाहिँ छहरे गाउँ, छहरे गाउँ हो यो। दर्शकहरू, मैले अहिले यो भिडियो तयार पार्दासम्ममा मृतकहरूको सङ्ख्याहरू जुन बाढीमा परेर 469 जनाको चाहिँ निधन भएको अथवा चाहिँ मृत्यु भएको पुष्टि अहिलेसम्म भएको जानकारी आधिकारिक रूपमा प्राप्त भएको छ। तर अझै पनि धेरैजना हराइराख्नु भएको छ, थुप्रै देशका पर्यटकहरू हराउनु भएको छ होइन। त्यसले गर्दा यो सङ्ख्या अझै पनि बढ्न सक्छ। अहिलेसम्मको यो समयसम्म मैले भिडियो तयार पार्दासम्मको सङ्ख्या चाहिँ त्यति रहेको छ, 469 जना।